नमस्कार भाइ बहिनीहरू, आज पनि म हजुरहरूसमक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोको शीर्षक रहेको छ कक्षा 5 को नेपाली किताब अन्तर्गत अन्नदाता भन्ने कविताको शब्द भण्डार र बोध र अभिव्यक्ति खण्डको अभ्यास। यसमा सम्पूर्ण अभ्यासहरू गरिएको छ। ल त ढिला नगरी सुरु गरौँ है त। हेर्नुस् त, शब्द भण्डार भाइ बहिनीहरू, समूह क मा दिइएका अर्थ बुझाउने शब्दसँग समूह ख बाट खोजेर जोडा मिलाउनुहोस् भनेको छ। अब हामी प्रयास गर्छौँ है त। यो जोडा मिलाउनु भन्दा अगाडि समूह क मा कस्ता किसिमका शब्दहरू दिएका छन् र समूह ख मा कस्ता किसिमका शब्दहरू दिएका छन् भन्ने कुरा पहिला बुझ्नुपर्छ। सरसर्ती पहिला त्यो बुझिसकेपछि पढ्दा पढ्दै हामीले लगभग लगभग आधी प्रश्नको हल गरिसकेको हुन्छौँ। जस्तै यहाँ हेर्नुहोस् त, समूह क मा भनिएको छ, समूह क को क मा भनेको छ। हेर्नुहोस् त, खेतीपातीको काम गरेर जीविका चलाउने व्यक्ति। ख नम्बरमा हेर्नुहोस् त, लहरामा झाँगिएर फल्ने लामो आकारको फल। ग नम्बरमा भनिएको छ खेतबारी खन्ने फलामे हतियार। घ नम्बरमा भनिएको छ भैँसीको भाले बच्चा। हेर्नुहोस् है, भैँसीको भाले बच्चा। र ङ नम्बरमा भनिएको छ बाख्रा हो कमा कुखुरा आदि पाल्न बनाइएको सानो गोठ भनेको छ, सानो कोठो भनेको छ भने समूह खमा हेर्नुहोस् त, पाडो, खोर, काँक्रो, कोदाली र किसान दिएको छ। अब हामीले कुन शब्दसँग कुन अर्थ मिल्छ भन्ने कुरा जोडा मिलाउनु पर्ने हुन्छ। जस्तै हेर्नुहोस्, खेतीपातीको काम गरेर जीविका चलाउने व्यक्तिलाई के भनिन्छ? पाडो, खोर, काँक्रो, कोदाली, किसान। के भनिन्छ होला? हो, किसान भनिन्छ। यसरी जोडा मिलाउनु पर्यो। ख नम्बरमा हेर्नुहोस् त, लहरामा झाँगिएर फल्ने लामो आकारको फल भनेको छ। त्यो चाहिँ के हुन्छ भन्दाखेरि लहरामा के फल्छ भन्दाखेरि काँक्रो हो कि भाइ बहिनीहरू? खेतबारी खन्ने फलामे हतियार, फलामबाट बनेको खेतबारी खन्ने हतियार भनेपछि कोदाली भनिन्छ भाइ, कोदाली है, निहुरिएर खन्ने, ठुलो पातो गरेको निहुरिएर खन्ने हतियार। भैँसीको भाले बच्चा, भैँसीको भाले बच्चालाई के भनिन्छ भन्दाखेरि हेर्नुहोस् त है, सबभन्दा माथि चाहिँ पाडो। अनि पोथी बच्चा भने के हुन्थ्यो होला ल भन्नुहोस्? हो, पाडी हुन्थ्यो, हो किन? कति राम्रो। ल ङ नम्बरमा जाउँ, बाख्रा कुखुरा आदि पाल्न बनाइएको सानो कोठोलाई के भनिन्छ होला? हो, पक्कै पनि त्यसलाई खोर भनेर भनिन्छ, खोर। ल अब हामी अर्को स्लाइडमा लागौँ है त। 2 नम्बरमा भनिएको छ हेर्नुहोस् त, दिइएका शब्दको मिल्ने अर्थमा ठिक चिन्ह र नमिल्ने अर्थमा बेठिक चिन्ह लगाउनुहोस् भनेको छ। अब ठिक बेठिक कुन चाहिँ मिल्छ त्यसलाई हामी छानेर लगाउनेछौँ है त। जस्तै क नम्बरमा भनेको छ ताल, ताल दिएको छ यहाँ यतापट्टि हेर्नुहोस् त है, पोखरी अनि सङ्गीतको ताल अनि टाल्ने काम, यी मध्ये कुन मिल्छ त भनेपछि भाइ बहिनीहरू हामीले के बुझ्यो, यो ताल भन्ने शब्द चाहिँ अनेकार्थी शब्द रहेछ भन्ने बुझ्यो है। अर्थात् एउटा शब्दले अनेक अर्थ बुझाउने शब्द रहेछ भन्ने बुझ्यो। कुन कुन मिल्छ यसमा जोडा मिलाउनुहोस् भनेको। भनेपछि अब हेर्नुहोस् त कुन कुन मिल्न सक्छ त। हेर्नुहोस् त, एउटा ताल भनेको पोखरी, पोखरीलाई पनि ताल भनिन्छ हो, यो पनि मिल्यो हो कि होइन? अनि त्यसपछि अर्को ताल भनेको सङ्गीतको ताल हो, सुर भन्छ नि भाइ बहिनीहरू, त्यो पनि मिल्यो। भनेपछि अर्को ताल हेर्नु, टाल्ने काम हो, ताल भनेको टाल्ने काम हो त, भन्छ मिलेन। टाल भनेको टाल्ने काम हुन्थ्यो, ताल भनेको छ टाल्ने काम मिलेन हो, यसलाई चाहिँ इन्टु गरिदिनु पर्यो, यो चाहिँ मिलेन भनेको यो चाहिँ अनेकार्थी शब्द होइन भनेको है। अब ख नम्बर ताप, ताप भनेको एउटा दुःख वा पीर हो, त्यसलाई पनि ताप भनिन्छ। अनि अर्को चाहिँ तातोपन पनि ताप भनिन्छ भने अर्को छानोलाई चाहिँ ताप भनिँदैन, भनेपछि यसलाई इन्टु गर्नु पर्यो, हो कि होइन? अब मन, मन भनेको शरीर हो त भनेपछि होइन, यसलाई इन्टु गर्नु पर्यो। मन भनेको दिल, दिल हो कि होइन? हो, यो ठिक भयो। अर्को मन भनेको 40 सेर वजन बराबरको तौल, 1 मन 2 मन 3 मन भन्छ नि भाइ बहिनीहरू, त्यो तौल जसमा चाहिँ 40 सेर वजन भनेको तौल बराबरको तौललाई चाहिँ मन भनिँदो रहेछ, 1 मन। ए भनेपछि यो पनि मिल्यो। भनेपछि अनेकार्थी शब्द रहेछ भन्ने बुझ्यो है। जुवा भन्ने शब्दले के बुझायो त भन्दाखेरि पैसा बाजी राखेर खेलिने खेल, यो पनि हो, हो कि होइन? अर्को जुवा भनेको खर्च हो, हेर्नुहोस् त, हो कि होइन? होइन, यसलाई इन्टु गर्नु पर्यो। अर्को जुवा भनेको गोरु नार्दा दुवैका काँधमा राखेर जोतारोले बाँधिने दुई वा चारवटा सोइला भएको काठ, जसलाई पनि काँधमा राखिदिन्छ नि भाइ बहिनीहरू गोरुको, हो त्यसलाई पनि जुवा भनेर भनिन्छ। भनेपछि यो पनि ठिक भयो। यसरी यहाँ हामीलाई के बुझाउन खोजेको भन्दाखेरि अनेक अर्थी शब्द, अर्थात् एउटा शब्दले भाइ बहिनीहरू एकभन्दा बढी अर्थ पनि बुझाउँछ है भनेर बुझाउन खोजेको है त। ल अब हामी अर्को नम्बरमा लागौँ। 3 नम्बरमा भनिएको छ हेर्नुहोस् त, दिइएका अनेकार्थी शब्दलाई, हेर्नुहोस् त त्यहाँ अनेकार्थी शब्द अघि हामीले अनेकार्थी भनेको थियौँ नि, हो त्यो अनेकार्थी शब्दलाई फरक फरक अर्थ आउने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ है। फरक फरक अर्थ, अनेकार्थी शब्दको फरक फरक अर्थ आउँछ, त्यही भएर अनेकार्थी शब्द भनेको। जस्तै यहाँ उत्तर भन्ने, यहाँ हेर्नुहोस् त के को उत्तर भन्नेको शब्दको बनाउनु पर्यो, साँचो, पत्र, साल र कल भन्ने अनेकार्थी शब्द हुन्। भनेपछि यी कस्ता कस्ता अनेक अर्थ बुझाउँछन् त, जतिवटा अनेक अर्थ बुझाउँछन् ती सबैको वाक्यमा फरक फरक तरिकाले बनाउनुहोस् भनेको। जस्तै उत्तरको हेरौँ, उत्तर भनेको चाहिँ हेर्नुहोस् त, एउटा उत्तर भनेको के हो? दिशा, अर्थात् पूर्व, पश्चिम, उत्तर, दक्षिण भन्ने जनाउने दिशा भयो भने अर्को उत्तर भनेको के त भन्दा जवाफ, यसको उत्तर के हो ल भन्नुहोस् भनेको, यसको जवाफ लेख्नुहोस् भनेको। भनेपछि अब वाक्यमा चाहिँ फरक फरक तरिकाले बनाउनु पर्यो। हेर्नुहोस् त, रामको घर उत्तरतर्फ फर्किएको छ, फर्किएको आदि र हुन्छ है, फर्किएको छ भनेर अब यसले यो वाक्यले के जनायो? रामको घर चाहिँ उत्तर दिशातर्फ फर्किएको रहेछ भन्ने बुझायो हो। अर्को उत्तरको वाक्य हेर्नुहोस् त, रामले शिक्षकले सोधेको प्रश्नको उत्तर सही दियो भनेपछि यो उत्तरले चाहिँ के जनायो? शिक्षकले प्रश्न सोध्नु भएछ त्यसको जवाफ दियो भन्ने अर्थ बुझायो। भनेपछि उत्तर अनेकार्थी शब्द भयो, बुझ्नुभयो नि। अब हामी अर्को साँचोको हेरौँ। एउटा साँचो भनेको सत्य कुरा भाइ बहिनीहरू, सत्य बोल्नु साँचो हो। अनि अर्को साँचोको अर्थ चाहिँ ताल्चा खोल्ने चाबीलाई पनि साँचो भन्छ। अर्को इँटा बनाउने साँचो चाबीलाई पनि साँचो भन्छ है। ल, एउटा सत्यको के वाक्य बनाउन सकिन्छ हेर्नुहोस् त, हामीले सधैँ साँचो कुरा बोल्नुपर्छ भनेको सत्य कुरा बोल्नुपर्छ भन्ने अर्थले वाक्य बन्यो। अर्को साँचोको अर्थ के छ हेर्नुहोस् त, यहीँ उसले ढोकामा लगाएको ताल्चाको साँचो हरायो। यो साँचोले चाहिँ अब के अर्थ दियो? ए ढोकामा लगाउने चाबीको साँचो भन्ने अर्थ बुझायो। बुझ्नुभयो नि, फरक फरक अर्थ छ कि छैन हेर्नुहोस् है। अर्को पत्र, एउटा पत्र भनेको चिठी हुन्छ भाइ बहिनीहरू। अर्को पत्र भनेको तह, तहलाई पनि पत्र भन्छ। अर्को पात, पातलाई पनि पत्र भन्छ है। ल यहाँ चाहिँ दुई दुईवटा मात्रै बनाएको छ। अब पहिलो पत्रको हेर्नुहोस् त, हरिले घरमा सन्चो बिसन्चो सोध्न पत्र लेख्यो भन्ने बित्तिकै यो पत्र चाहिँ चिठी लेख्यो भन्ने बुझियो। अर्को वाक्यको पत्रको हेर्नुहोस् त, रामले ननुहाएको कारण उसको शरीरमा दुई पत्र महेल परेको थियो भनेपछि महेलको तह परेको थियो, बाक्लो महेल थियो भन्ने अर्थमा अर्को वाक्य बन्यो। बुझ्नुभयो नि, यसरी नै वाक्य हामीले बनाउँदै जानुपर्छ है। ल हेर्नुहोस् अर्को हेर्नुहोस्, साल। एउटा साल भनेको के हुन्छ भन्दाखेरि रुख, सालको रुख, सालको पात भन्ने थाहा छ नि भाइ बहिनीहरू।
अर्को साल भनेको चाहिँ वर्ष, तपाईँ कति सालको हुनुभयो भन्ने पनि भन्छ, भने सुने होला नि हैन। ए आमा सालको पातबाट टपरी बनाउनुहुन्छ भनेपछि यो साल चाहिँ रुख भन्ने अर्थ लाग्यो। अर्को साल चाहिँ साल त म पक्कै परीक्षामा प्रथम हुन्छु अनि यहाँ यो पनि छ है भाइ बहिनीहरू, यहाँ चाहिँ कलर लागेन चाहिँ योमा हेर्नुहोस् त, यो साल त म पक्कै परीक्षामा प्रथम हुन्छु भनेर यो योसँगै जोडेर लिएर आउनु पर्छ। यो साल त म पक्कै परीक्षामा प्रथम हुन्छु भनेको यो वर्ष भनेको हो कि होइन। अर्को कल, कल भने मेसिन, अर्को कल भनेको धारो। आमा कलमा लुगा सिलाउन जानुभएको छ। हेर्नुहोस् त, यो मेसिन भन्ने अर्थ बुझायो यो कलले। अब तलको कलले के बुझायो? धारो। दिदी कलबाट पानी ल्याउनुहुन्छ। ल हेर्नुहोस्, यसले चाहिँ अब धारोबाट भन्ने अर्थ बुझायो। भनेपछि शब्द एउटा छ हेर्नुहोस् त भाइ बहिनीहरू, तर त्यसले अनेक अर्थ बुझाउँदो रहेछ भने त्यसलाई हामी अनेकार्थी शब्द भनेर भन्छौँ है। ल हामी अगाडि बढौँ। 4 नम्बरमा आयौँ। उदाहरणमा दिइए जस्तै गरी मिल्ने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। पाठबाटै खोजेर लेख्नु पर्यो भनेपछि जस्तै यहाँ उदाहरणमा दिएको छ माटोको साटो, पहराको छहरा। हेर्नुहोस् त्यहाँ उस्तै अर्थ भनेर, उस्तै अर्थ भन्दा पनि उस्तै शब्द, उस्तै सुनिने शब्द भन्न खोजेको भाइ बहिनीहरू। जस्तै यहाँ माटो आयो भने साटो हो, टो टो आएको छ नि लास्टमा, हो कि सुन्दा उस्तै आएको छ, हो कि? पहरा भन्यो भने छहरा, हरा हरा भनेर हरा हरा चाहिँ दोहोरिएको छ। हो, यस्तै शब्दहरू जसलाई हामी राइमिङ मिलेको हो अथवा यसलाई हामी छन्द मिलेको, अनुप्रास मिलेको भनेर भन्छौँ भाइ बहिनी है। जस्तै यहाँ भरी आएको छ भने थरी, हेर्नुहोस् त सुन्दा उस्तो भरी थरी। त्यसपछि अर्को हेर्नुहोस् त, हो, अर्को साराको धारा, छैन होइन, मन धन, खुसी मसी, माछा बाछा। ल हेर्नुहोस् उस्तै उस्तै सुनिएको छ नि त यो होइन, तर यो अर्थ चाहिँ फरक छन् भाइ बहिनीहरू है। यहाँ चाहिँ के बुझाउन खोजेको भन्दाखेरि चाहिँ अनुप्रास मिलाउन खोजेको। जस्तै अन्तिममा री आएको छ भने री नै आउने शब्द अथवा अक्षर खोजेको, भरी थरी यसरी मिलाउनको लागि है। ल यो त सजिलो छ। अब अर्को हेरौँ, बोध र अभिव्यक्ति खण्ड। अब हामी बोध र अभिव्यक्ति खण्डमा लाग्यौँ। अब सबभन्दा सुरुमा त के बुझ्नु पर्यो भन्दाखेरि बोध र अभिव्यक्ति भन्ने शब्दको अर्थ थाहा पाउनु पर्यो है भाइ बहिनीहरू। हामीलाई त कतिलाई थाहा नै छैन अर्थ, बोध भनेको के हो अनि अभिव्यक्ति भनेको के हो। हामी किताबको सबभन्दा माथि चाहिँ बोध र अभिव्यक्ति खण्ड भनेर लेखेको त हुन्छ, तर यसको अर्थ बुझेनौँ भने के भनेको होला भन्ने जस्तो लाग्छ है। बोध भनेको बुझ्नु भाइ बहिनीहरू, र अभिव्यक्ति भनेको त्यो बुझेको कुरालाई भन्नु अथवा लेख्नु। लेखेर पनि अभिव्यक्ति गर्न सकिन्छ र बोलेर पनि अभिव्यक्ति गर्न सकिन्छ। अब हामी कुनै लेखेर अथवा बोलेर आफूले बुझेको कुराहरूलाई व्यक्त गर्छौँ, त्यो खण्डमा पुग्यौँ भनेको है त। ल अब हामी अभ्यास खण्डमा लागिहालौँ। 5 नम्बरमा भनिएको छ हेर्नुहोस् त, छुटेका शब्दभरि कविताको अंश पुरा गर्नुहोस् भनेको छ। अब यहाँ हामीले कविता पढेका छौँ नि भाइ बहिनीहरू, त्यो कविताको अंशलाई चाहिँ भरिदिनु पर्यो। भर्दाखेरि चाहिँ यस्तो हुन्छ है। अब यो कविता भन्ने बित्तिकै भाइ बहिनीहरू हामीले लय मिलाएर वाचन गर्नुपर्छ। कविताको मर्म भनेकै लय हो, गति यति र लय हो भाइ बहिनीहरू। जब हामी आफ्नो स्वरमा लय मिलाएर चाहिँ कविता वाचन गर्छौँ, सुन्दा पनि आनन्द आउँछ भाइ बहिनीहरू। एकछिन प्रयास गरौँ है त भाइ बहिनीहरू, यो कस्तो लयमा भन्न सकिन्छ एकचोटि म प्रयास गर्छु है त। दुध दही घिउ मासु फल फुल सारा, पुर्याउँछन् आफू झारी पसिनाका धारा। झरी बादल शीत ताप कतै डर छैन, माटोसँगै प्रीति गाँस्ने अरू कोही हैन। माटोसँगै प्रीति गाँस्ने अरू कोही हैन। हेर्नुहोस् त भाइ बहिनी कति आनन्द आयो ल।
हो, कविता भनेको यसरी नै हामीले लय हालेर वाचन गर्नुपर्ने हुन्छ। अझ यसलाई प्र्याक्टिस गर्दै गयो, अभ्यास गर्दै गइयो भने अझ एकदम सुनिरहँ जस्तो मधुर स्वरमा हामीले वाचन गर्न सक्छौँ। बुझ्नुभयो नि? ल, अब हामी अगाडि बढौँ है त। 3 नम्बरमा हेर्नुहोस् त, अन्नदाता कवितामा कतिवटा श्लोक छन् भन्नुहोस् भनेको छ भाइ बहिनीहरू। अब यो कतिवटा श्लोक छन्, अब श्लोक भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ। अब सबैभन्दा सामान्य रूपले के बुझ्दै जाउँ अहिले भन्दाखेरि श्लोक भनेको भाइ बहिनीहरू छन्दबद्ध कवितामा चाहिँ जुन त्यो चारवटा लाइन हुन्छ नि भाइ बहिनीहरू, त्यो चारवटा लाइनलाई हामी पाउ भन्छौँ। हो, पहिलो पाउ, दोस्रो पाउ, तेस्रो पाउ र चारवटा पाउ, चारवटा पाउ मिलेर एक श्लोक बनेको हुन्छ। यो चाहिँ याद गर्नु पर्यो है। हामी लाइनलाई पाउ भन्छौँ। छन्दबद्ध कविताको पहिलो लाइनलाई पहिलो पाउ, दोस्रो लाइनलाई दोस्रो पाउ, तेस्रो लाइनलाई तेस्रो पाउ भनेर भन्छौँ। यसरी पाउ भन्छौँ। अनि चार पाउको एक श्लोक हुन्छ भाइ बहिनीहरू। अब हामीले कविता कतिवटा लाइनको छ डिभाइडेड चार, चारले भाग गर्नुहोस्, त्यतिवटै श्लोकहरू हुन्छ। भनेपछि श्लोक छुट्याइदिएकै हुन्छ भाइ बहिनीहरू। चार चार लाइनको श्लोक छुट्याइदिएको हुन्छ। त्यो चार चार लाइनको श्लोक चाहिँ हाम्रो जम्मा पाठमा चाहिँ 5वटा श्लोक रहेको छ। बुझ्नुभयो नि? 5वटा श्लोक रहेको छ। त्यसमा हामीले 5 श्लोकको छ यो कविता भनेर भन्यौँ है। अर्को 4 नम्बरमा हेर्नुहोस् त, दिइएका हरफमा कतिवटा अक्षर छन्। हो, अब अक्षर र श्लोक चाहिँ फरक भयो भाइ बहिनीहरू। त्यो श्लोकमा कतिवटा अक्षर छन् त? जस्तै अब यो एउटा चाहिँ पाउ दियो, खेतबारी लह लह फलाउने अन्न, संसारको भोक टार्ने किसान हुन् धन्य भन्ने दुईवटा पाउ दिएको छ। यो पाउ कतिवटा अक्षर मिलेर बनेको छ भन्ने कुरा गर्नुपर्छ। हेर्नुहोस् है, हामीले आधा अक्षर चाहिँ अक्षर होइन भाइ बहिनीहरू, त्यो वर्ण हो। त्यस कारणले आधा अक्षरभन्दा बाहेकका अक्षरहरूलाई हामीले अब यसरी गर्ने। हेर्नुहोस् त है, त त्यही खे एउटा अक्षर, त अर्को अक्षर, बा अक्षर, री अक्षर, चारवटा अक्षर भयो। ल ह ल ह अर्को चारवटा अक्षर भयो। फ ला उ ने अर्को चारवटा अक्षर भयो। अनि अन अनि न, अन गर्दा बिचमा न आउँछ, त्यो गर्नु भएन। भनेपछि यो दुईटा, यो चारवटा, यो चारवटा गर्दा जम्मा 14वटा अक्षर छ। त्यस्तै गरी तल पनि 14वटा अक्षर छ भनेर हामीले लेख्नुपर्ने हुन्छ। बुझ्नुभयो नि? ल, अब फेरि हामी अगाडि बढौँ है। 6 नम्बरमा हेर्नुहोस् त, दिइएका प्रश्नको मौखिक उत्तर दिनुहोस् भनेको थियो। अघि अभिव्यक्ति भनेको थियो नि भाइ बहिनीहरू, मौखिक उत्तर दिनुहोस् भनेको तपाईँले अब बुझ्नुभयो कविता पढेर, अब भन्नुहोस् भनेको, अब अभिव्यक्ति दिनुहोस् भनेको, बुझ्नुभयो नि? ल, क नम्बर हेर्नुहोस्, गाई र भैँसीका बच्चालाई के भनिन्छ भनेको छ। गाईको बच्चालाई बाछा बाछी र भैँसीको बच्चालाई पाडापाडी भनिन्छ भनेर लेख्नु पर्यो है। ख नम्बरमा हेर्नुहोस् त, माछा कहाँ पालिन्छ? कति सजिलो है यो त। माछा पोखरीमा पालिन्छ, कवितामा त्यही भनिन्छ नि, पोखरीमा पालेका माछा भनेर पढेका छौँ नि हामीले, हो कि होइन? ल, ग नम्बर, माटाले हामीलाई के दिन्छ? ए, माटाले हामीलाई अन्न दिन्छ भन्नु पर्यो है। कवितामा हामीले माटाले अन्न दिन्छ भनेर पढेका छौँ नि त, हो कि होइन? घ नम्बर, किसानका हात कस्ता छन् भन्दाखेरि किसानका हात परिश्रमी छन्। परिश्रमी भनेको एकदम मेहनती हो, परिश्रम गर्ने छन् भनेको। ङ नम्बर, किसानले के के पालेका छन्? अब कवितामा के के पालेका छन् भनेर भनिएको छ भन्दाखेरि नि किसानले कुखुरा, बाख्रा, गाई, भैँसी, माछा हो आदि पालेका छन् भनेर भन्नु पर्यो। ल, अब हामी अर्को स्लाइडमा लागिहालौँ है त। अब हामी 9 नम्बरमा लागौँ है त। हेर्नुहोस् त, 9 नम्बरमा के भनिएको छ भन्दाखेरि उदाहरणमा दिए जस्तै गरी तल दिएका श्लोकलाई वाक्यमा लेख्नुहोस् भनेको छ। तल त्यहाँ एउटा श्लोक दिएको छ, त्यसलाई चाहिँ वाक्यमा लेख्नु पर्यो भनेको। माथि चाहिँ कर्ता कर्म क्रिया मिलाएर लेखिएको छैन, अर्थात् कवितामा त्यो मिलाएर लेखिँदैन पनि हो। कवितामा चाहिँ कर्ता सुरुमा आउन पनि सक्छ, कर्ता लास्टमा जान पनि सक्छ, बिचमा आउन पनि सक्छ।
क्रियापद सुरुमै आउन पनि सक्छ कवितामा है। भने अब त्यसरी आएको छ भने तपाईले चाहिँ अब के गर्नुहोस् भन्दा कर्ता, कर्म, क्रियापदको क्रम मिलाएर वाक्यमा प्रयोग गर्नुहोस् भनेको है भाइ बहिनीहरू। यो चाहिँ अब जस्तै यहाँ हेर्नुहोस् त, पुर्याउँछन् आफू झारी पसिनाका धारा भनेको छ नि, हेर्नुहोस् त। अब यसलाई चाहिँ के भन्नु पर्यो वाक्यमा लेख्दाखेरि पहिला सुरु यहाँ आफू लेख्नु पर्यो, हेर्नुहोस् त, ए आफू अनि पसिनाका धारा झारी पुर्याउँछन् भने पर्यो। पहिला आफू लेख्नु पर्यो अनि पसिनाका धारा झारी पुर्याउँछन् भन्ने क्रियापदलाई लास्टमा राखिदिनु पर्यो, बुझ्नुभयो नि। जस्तै अर्को हेर्नुहोस् त, पसिनाले भिजाउँछन् गरा गरा माटो। आहा, कति हेर्नुहोस् त कति आनन्द आउँछ। अब यसलाई हामीले वाक्यमा बनाउनु पर्यो। पसिनाले गरा गरा माटो भिजाउँछन् भनेर वाक्यमा प्रयोग गरियो अथवा वाक्यको निर्माण गरियो। अघि माथि कविता बनियो, अब तल चाहिँ वाक्यमा निर्माण गरियो। हेर्नुहोस् त अर्को छ यहाँ, अन्न दिन्छ माटो पनि पसिनाको साटो। ल हेर्नुहोस् कति आनन्द, कति मिठास हुन्छ नि त, सुनिरहँ जस्तो लाग्छ हो कि होइन। अब त्यसलाई के भन्नु पर्यो, पसिनाको साटो माटो पनि अन्न दिन्छ भनेर यसरी वाक्य बनाउनु पर्यो। वाक्य भने क्रियापदलाई लास्टमा राख्नु पर्यो, पूरकलाई बिचमा राख्नु पर्यो हो, त्यसपछि कर्ताहरूलाई अगाडि राखेर वाक्य बनाउन सकिन्छ। यसरी बनाउनु पर्छ है। ल 10 नम्बरमा भनिएको छ दिइएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। ल हामी अब खरखर्ती अगाडि बढ्छौँ है। क, किसानलाई किन धन्य भनिएको हो? कवितामा धन्य किसान भनेको छ नि त, किन भनिएको भन्दाखेरि किसानले संसारकै व्यक्तिहरूको भोक टार्ने भएकाले उसलाई धन्य भनिएको हो। जति पनि संसारमा व्यक्तिहरू छन् किसानले उत्पादन गरेको अन्नहरू खाएर नै के भएका छन् भनेको बाँचेका छन्, आफ्नो जीविकोपार्जन गरेका छन् भने ती सबै व्यक्तिहरूले किसानलाई चाहिँ धन्य छौ किसान, तिमी नभइदिएको भए हामी त भोक भोकै मर्थ्यौँ भनेर धन्य किसान भनेको। हेर्नुहोस् त अब ख नम्बर, कसले माटासँग प्रीति गाँसेको छ? हेर्नु त साँच्चै पनि किसानले माटासँग प्रीति गाँसेको छ, किसानले नै गाँसेको छ भनेर भन्नु पर्यो है। ग नम्बर, कवितामा खेतबारी र पसिनालाई केसँग तुलना गरिएको छ? के भनिएको छ? पसिनालाई के भनिएको छ र खेतबारीलाई के भनिएको छ भन्दाखेरि नि कवितामा खेतबारीलाई पाठशाला र पसिनालाई मसी भनेर भनिएको छ भने मसीसँग तुलना गरिएको छ भनेर यसरी उत्तर लेख्नुपर्ने हुन्छ है। ल अब हामी अर्को स्लाइडमा लागौँ। घ नम्बर भनिएको छ हेर्नुहोस् त, किसान हुन् अन्नदाता संसारकै धन भन्नुको तात्पर्य के हो, भन्नुको अर्थ के हो भनेको छ। हेर्नुहोस् त म खर्र पढ्छु। किसान त्यस्तो एकमात्र व्यक्ति हो जसले आफूले पसिना बगाएर आफ्नो खेतबारीमा अन्न उत्पादन गर्ने गर्दछ। त्यही अन्नलाई आफूले पनि खाएर बाँकी भएका अन्नलाई बजारमा लगी बिक्री वितरण गर्दछ। यसरी अन्य व्यक्तिहरूको पेट पनि पालिरहेको हुन्छ। हामीहरू बाँच्नको लागि किसानमा भर पर्नुपर्ने भएकाले किसानलाई संसारकै अन्नदाताका रूपमा हेरिएको छ भनेर भन्नुपर्छ है। ङ नम्बर हेर्नुहोस् त, यस कविताको मूल भाव लेख्नुहोस्। मूल भाव भनेको कविता पढेर तपाईले के बुझ्नुभयो हो, के शिक्षा प्राप्त गर्नुभयो, त्यो व्यक्त गर्नु नै मूल भाव हो। जस्तै यो कविताको मूल भाव के रहेछ हेरौँ त। खेतबारीमा लहलह धान बाली अन्न बाली झुलाउने व्यक्ति भनेको किसान हुन्। हेर्नुहोस् है, किसानहरूले नै संसारका व्यक्तिहरूको भोक टार्ने गर्दछन्। किसान एकमात्र त्यस्तो व्यक्ति हो जसले खेतबारीमा पसिना बगाई अन्न लगायत काँक्रा, फर्सी, खोरमा कुखुरा, बाख्राहरू पालेका हुन्छ। पोखरीमा माछा लगायत खोरमा गाई, भैँसी, भेडा, बाख्राहरू पनि पालेको हुन्छ। यस्तो परिश्रमी व्यक्तिहरू अरू कोही नभएर किसानहरू हुन्।
झरी बादल शीत ताप केही पनि नभनी दिनरात खेतबारीलाई पाठशाला र पसिनालाई मसी सम्झेर परिश्रम गरिरहने व्यक्ति भनेको किसान हो भन्ने मूल भाव यस कविताले दिन खोजेको छ भनेर भन्नु पर्यो है। ल अब अर्को नम्बरमा लागौँ। 11 नम्बरमा भनिएको छ, हेर्नुहोस् त, दिइएका श्लोकको आशय वर्णन गर्नुहोस्। यी दुईटा श्लोक दिएको श्लोक भनेको छ भाइ बहिनी, यहाँ दुईवटा मात्रै पाउ दिएको छ है। अब यहाँ चाहिँ 4 पाउ भयो भने एक श्लोक हुन्थ्यो भनेपछि यहाँ दुईवटा पाउको ले भन्न खोजेको कुरा के हो भन भनेको है। जस्तै यहाँ त दुईवटा पाउहरू दिएको छ यहाँ। परिश्रमी हातहरू सृजनाका खानी, सृजनामै रमाउने प्यारो जिन्दगानी। के भनेका होलान् त यी दुई पाउहरूले भन्दाखेरि हेर्नुहोस् त, जुन व्यक्तिले नयाँ नयाँ कामहरू गरिरहन्छ, हेर्नुहोस् त, समयको सदुपयोग गरेर आफूले जानेको सिपको प्रयोग गरिरहन्छ, त्यस्ता व्यक्तिलाई परिश्रमी व्यक्ति भनिन्छ। त्यस्ता परिश्रमी व्यक्तिहरू सृजनाको खानी नै हुन्। उनीहरू नयाँ नयाँ कुरा आविष्कार गर्न, उत्पादन गर्न पछि पर्दैनन्। नयाँ नयाँ कुराहरू उत्पादन गर्न पाउँदा, सृजना गर्न पाउँदा, बनाउन पाउँदा उनीहरू ज्यादै खुसी हुन्छन्। सृजनामा नै आफ्नो पुरै जिन्दगानी बिताउने गर्दछन्। त्यस्तो व्यक्तिहरू अरू कोही नभएर किसान पनि एक हो भन्न खोजिएको छ भाइ बहिनीहरू, बुझ्नुभयो नि? ल अब हामीले 11 नम्बरसम्म अभ्यास गऱ्यौँ। भाइ बहिनीहरू, भिडियो कस्तो लाग्यो त? यदि राम्रो लागेको खण्डमा एक लाइक एक सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै आजलाई यति।